यस्तो यस्तो राम्रो राम्रो चल्लाहरू मात्र मरिदिन्छ भने यार तनावैमाथि तनाव, तनावैमाथि तनाव होइन। त्यही हो, अब बर्खाको समय छ होइन, यस्तै छ, पानी परेको परै छ, चिसो पनि छ होइन, अनि हावापानीले पनि अलि त्यस्तै हुँदो रहेछ यो समयमा कुखुराको चल्लाहरूलाई होइन, बचाउन अलिक गाह्रो हुँदो रहेछ क्या साथीहरू। उठ उठ, ए घाँटी अड्किसक्यो, मर्छ यो, मरिसक्यो भनौँ। यो जन्ममा त तिमीहरू मर्ने गरी जन्म्यौ। हेलो नमस्ते, स्वागत छ फेरि पनि एक नयाँ भ्लगमा। आशा चाहिँ सबै सन्चै आराम छ होला, म पनि एकदम सन्चै आरामै छु है। अनि साथीहरू आजभोलि डे बाई डे मैले भिडियो दिन सकिरहेको छैन होइन। अब मौसम पनि यस्तै छ, बर्खाको समय सिजन सुरु भइसकेको छ भन्दा पनि भइसक्यो, आधी लागिसक्यो होइन। एकदमै पानी परेको परे परेको परे होइन, कतिखेर बत्ती नहुने, कतिखेर इन्टरनेट नहुने, त्यस कारणले दिन सकिरहेको थिएन है। कहिलेकाहीँ छ्याक्क छुक्का मात्रै गरिरहेको छु। सो त्यही हो साथीहरू, मेरो कुखुरालाई चाहिँ आज 13 दिन भयो है साथीहरू। ल दुईवटा चल्ला मरेर रहेछ यार फेरि आज यार। अबै दुईवटा चल्ला आज फेरि मर्या रहेछन्। के भएर मऱ्यो, के भएर मऱ्यो यार। यिनीहरू चाहिँ सबै ठिक छन् होइन, अहिलेसम्म ठिकै देखिरहेछन्, भोलि पर्सि के कस्ता हुनेन् कुन्नी। अनि यता छन् अलि अलि बिरामी छन् भनौँ कि यिनीहरू होइन, अलि खासै ठिक छैनन्। यिनीहरूको शारीरिक स्थिति होइन खासै राम्रो छैन साथीहरू है। यो चाहिँ अलिकति ठिक छ, अनि यो पनि अलिकति ठिक छ, यो अलि यसको अलि ठिक छैन। यसको चाहिँ खुट्टा, अब खुट्टा यत्रो सुन्निया रहेछ यार यसको। रुक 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 बेटा, रुक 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 रुक, के भएको यहाँनिर? अबै बिचराको यसको खुट्टा सुन्निया छ यहाँनिर, यति मोटो भएको छ हेर्नु त साथीहरू। यो कति मोटो भइरहेछ यहाँनिर। ए अब यसको खुट्टा सुन्निएको छ, अनि यो अलि ठिक छ, यो बिचरा झुक्करिरहेछ, यो पनि ठिक ठिक देखिन्छ, यो अलि ठिक छैन क्या साथीहरू। अबै यसको त पुरै पेटभरि पानी जमेको छ है, यो त बाँच्न सक्दैन साथीहरू, मरिहाल्छ यो चाहिँ। अब के लाग्यो? छि ए दिशा, छि छि छ छ छ छ आछि हातमा दिशा लागेर। ल खा, पानी खा। मर्न पनि ठुल्ठुलो ठुल्ठुलो चल्लाहरू मरिरहेछन् यहाँ। पानी खा बेटा। यो पनि मर्छ साथीहरू केही छिनपछि, पक्का हो। यो आज बाँच्न सक्दैन, मर्छ। दिनै पर्ति यार, राम्रो राम्रो ठुलो ठुलो भएको चल्लाहरू मरेको मरेछन्, मरेको मरेछन् होइन। 28 हिजो पुगे, आज 28 29 30 30 चल्ला मरिसक्यो साथीहरू। 243मा 30 चल्ला मरिसक्यो, अब 213 चल्लाहरू बाँकी छन्। यो पनि मर्छ, पुरै पेटभरि पानी जमेको छ, आज बेलुकासम्म मरिहाल्छ यो चाहिँ। यो कालो कालो देखिरहेको छ है, पेट डम्म देखिरहेको छ नि यसको, पानी जमेर। मर्छ यो बाँच्दैन। यिनीहरू चाहिँ बच्न सक्छन् साथीहरू। यो पनि अलि, यसको पनि अलि भर छैन, यो पनि मर्न सक्छ।
यिनीहरूलाई चाहिँ के पनि हुन्न। यसको खुट्टा सुन्निएर मात्रै न त राम्रो छ यो चल्ला चाहिँ, खुट्टा सुन्निएर होइन यत्रो यति मोटो भएको छ, यो बुढी औँलाको जति मोटो छ यसको यहाँनिर यो खुट्टो चाहिँ। यो चाहिँ बिचरा झुक्करिरहेछ होइन। है है न चारो खाइरहेछ न पानी खाइरहेछ यसले चाहिँ। है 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 यसरी उठाइदिइहाल्नुपर्छ होइन, नत्र सुतेको सुते हुन्छ नि यिनीहरू नउठायो भने चाहिँ। है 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 टाइम टाइममा यसरी हल्लाउने यिनीहरूलाई, न त सुतेको सुते सुतेको सुते हुन्छ। ल यताका चल्लाहरू चाहिँ अहिलेसम्म ठिकै देखिरहेछन् साथीहरू होइन। दुई चारवटा चल्लाहरू मात्रै यहाँनिर अलि त्यस्तै छन् होइन, मर्न सक्छन्, मर्न पनि सक्छन्, बाँच्न पनि सक्छन्। अहिलेसम्म त अब ठिकै छन्। अब भोलि पर्सि के कस्ता हुनेन् कुन्नि यिनी चल्लाहरू। ती चल्ला मरिसक्यो साथीहरू है। दिनै प्रतिदिन राम्रो राम्रो है ठुलो भएको चल्लाहरू मात्रै मरिरहेछन् होइन। कोही चल्लाहरू पानी जमेर मरिरहेछन्, कसैको आँखा पाक्ने होइन, दुईटाको आँखा पाकेको थियो अनि एउटाको पानी जमेको छ अनि मर्न चाहिँ मरेको छैन, अब बेलुका भोलिसम्म मर्न सक्छ होला होइन, मर्न चाहिँ पक्का मर्छ, बच्दैन त्यो पानी जमेको चल्ला चाहिँ। अनि कोही चाहिँ कसैको खुट्टा सुन्निएर होइन, कोही अब चल्लाले पिच्याएर होइन, चल्लै माथि चल्लै चल्लै माथि चल्लै। अहिले त राम्रो छ होइन, अहिले चाहिँ राम्रो तरिकाले छरिरहेछन् होइन चल्लाहरू चाहिँ। अब जब रातिको समयमा होइन बत्ती जान्छ नि, बत्ती गएको बेला अब सोलर चाहिँ हल्का यहाँनिर दुईवटा बल्ब चाहिँ मैले सोलरको जोडेको छु साथीहरू होइन, हल्का खासै राम्रो उज्यालो त हुँदैन, अलिकति हुन्छ। अनि त्यति बेला चाहिँ खासै उज्यालो पनि हुँदैन, चिसो पनि हुन्छ रातिको समयमा होइन। अनि त्यतिखेर चाहिँ चल्ला माथि चल्ला चल्ला माथि चल्ला गएर पुरै गोलिएर होइन मरिदिने क्या चल्लाहरू चाहिँ। सुरु सुरुमा त एकदमै 15-16वटा चल्ला चाहिँ मेरो पिच्चिएर मऱ्यो रातिको समयमा। दिन त यसरी चट्ट घाम लाग्छ होइन, टेम्परेचर मेन्टेन हुन्छ होइन, दिन त खासै केही पनि हुँदैन, राति अलिक समस्या हुन्छ क्या सुरु सुरुमा चाहिँ। अब चाहिँ अहिले चाहिँ खासै त्यति समस्या चाहिँ देखिएर होइन। 13 दिन भइसक्यो आज चल्लाहरूलाई होइन। 7 दिन एक हप्तासम्म त होइन, एक हप्तासम्म त होइन हल्लाको हल्लै, रातभरि हल्लाको हल्लै गर्नुपर्छ भने लास्टै कडा ड्युटी गर्नुपर्छ। त्यो साथीहरू उठ उठ है, बिचराको टाइम आइसक्यो है, यो घाँटी अड्किसक्यो, मर्छ यो, मरिसक्यो भनौँ है, मरिसक्यो ल यो केही छैन, एक घन्टाभित्रै मर्छ यो बिचरा। यो हेर्नु त कति मोटो कति ठुलो भएको चल्ला यार, कम्तीमा 300 ग्राम जति छ होला यो चल्ला चाहिँ। यस्तो यस्तो राम्रो राम्रो चल्लाहरू मात्र मरिदिन्छ भने यार, तनावैमाथि तनाव, तनावैमाथि तनाव होइन। ती चल्लाहरू मरिसक्यो, अझै कति मर्ने हो नि साथीहरू। जम्मा 13 दिन भएको छ, 13 दिनमा चाहिँ 30 चल्लाहरू मरिरहेछन् होइन। अझ दिनै प्रतिदिन अब 40-45 दिनसम्म चाहिँ अब कति चल्लाहरू मर्ने है। औषधिहरू त दिएको छु, त्यही हो। अब बर्खाको समय छ होइन, यस्तै छ, पानी परेको परै छ, चिसो पनि छ होइन, अनि हावापानीले पनि अलि त्यस्तै हुँदो रहेछ यो समयमा कुखुराको चल्लाहरूलाई होइन, बचाउन अलिक गाह्रो हुँदो रहेछ क्या साथीहरू। ल अहिले चाहिँ हेर्नु त ट्वाक्क चल्लाहरू छरेर कसरी कति राम्रो तरिकाले बसिरहेछन् होइन। आहा ल यसरी राति छरेर यति राम्रो तरिकाले बस्नु नि यिनीहरूले। राति त गोलिएर बिचराहरू एक हप्तासम्म त कडा ड्युटी गर्यो यार, रातभरि हल्लाको हल्लै चल्लाहरूले हल्लाको हल्ला होइन।
हल्लाउनु पर्यो, नत्र के गर्ने त साथीहरू, गोलिएर मरिहाल्छन् नत्र भने यिनी चल्लाहरू चाहिँ। ल साथीहरू, अब चाहिँ मरेका चल्लाहरूलाई एक ठाउँ लगेर मजाले पुरिदिनु पर्यो। यहाँनिर पुर्नु पर्यो यिनीहरूलाई। कुटो पनि लिएर आएन यार मैले, अलि कुटो लिएर आयो भने हुने रहेछ। यति खने भइहाल्ला। ल अब चाहिँ साथीहरू कुखुराको चल्लाको दाँत संस्कार हुँदैछ। ल चल्लाहरू, यो जन्ममा त तिमीहरू मर्ने गरी जन्म्यौ, अर्को जन्ममा बाँच्ने गरी जन्मिनु। ल ल ल प्रभु प्रभु। ल चल्लाहरूलाई पुरेर आयो है। मरेको मरेछन्, मरेको मरेछन् यार, अझै कति मर्ने चल्लाहरू। पानी जमेको औषधि छैन, ल्याउने भनेको यार भुलेँ क्या अस्ति। अब भोलि जान्छु म औषधिको लागि, पानी जमेको भयो होइन, अरू औषधिहरू अनि लिएर आउनुपर्छ। चुना पनि लिएर आउने भनेको चुना पनि भुलेँ क्या, कति भुल्छु यति भुल्छु, आज भोलि किन खै कुनै यति भुलेको हुन्छु म, यति भुलेको हुन्छु साथीहरू है, साँच्ची कसम। सो त्यही हो ल। यो चाहिँ गुट्का होइन फेरि, आन्टी हो, मिठो सुपारी यहाँ छ। कस्तो राम्रो लाग्छ भने चबाउनेलाई मजाले। आन्टी फेरि आन्टी आन्टी चबाउन राम्रो लाग्छ। सो त्यो होला साथीहरू,